नेपालमा जुन सम्पदाहरू छ, यी सम्पदाहरूको संरक्षण गर्ने कुराहरू, अभिलेखालयलाई व्यवस्थित गर्ने विषयहरू र विशेषतः नेपालमा पर्यटकको सङ्ख्या बढाउने र पर्यटकको बसाइ बढाउने, यो दुईटा विषयहरूलाई नै फोकस गरेर हामीले गरेका थियौँ। त्यसै गरेर यी हवाई सेवालाई सुरक्षित, सुलभ र भरपर्दो बनाउने पनि हाम्रो प्राथमिकतामा परेको थियो विभिन्न कार्यक्रमहरू राखेर। र अन्तर्राष्ट्रिय विमानस्थलमा को लाई अझ व्यवस्थित गर्ने र अहिले जुन नयाँ जुन विमानस्थल बनेका छन्, पोखरा र गौतम बुद्ध विमानस्थल, यी विमानस्थलहरूलाई प्रवर्धन गर्ने, यिनीहरू सञ्चालन गर्ने, यिनीहरूलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने भन्ने पनि थियो भने र नेपाल वायु सेवा निगमलाई थप व्यवस्थित गर्ने र त्यसलाई नाफामूलक रूपमा सञ्चालन गर्ने, यसका सेक्टरहरू बढाउने, यी विषयहरू नै हाम्रा प्रमुख यसपालिका नीति र नीतिमा परेका र कार्यक्रममा परेका विषयहरू थिए र तिनीहरूको आधारमा नै विभिन्न कार्यक्रमहरू मन्त्रालयले, विभागले र मातहतका निकायहरूले, होइन, हाम्रो पर्यटन बोर्डदेखि लिएर बाट हुने कार्यक्रमहरू त्यसैप्रति लक्षित थिए। बजेट माग्ने भन्दा पनि गत आर्थिक वर्षको, यस आर्थिक वर्षको बजेटभन्दा यसपालि बजेट घटेर आएको छ। यसपालि हामी सिलिङ प्राप्त भएको छ हालसालै। यस आर्थिक वर्षमा हामीसँग करिब 4 अरब 50 करोडको बजेट हामीसँग प्राप्त थियो। अहिले त्यो बजेटमा हामी काम गरिरहेछौँ। यो आर्थिक वर्षमा 81-82 पनि 82-83को लागि त्यो बजेट चाहिँ लगभग 4 अरब 44 करोड 44 लाख मात्रै बजेट प्राप्त भयो। यसरी हेर्दाखेरि लगभग 49 करोडको बजेट चाहिँ कम आएको छ, अहिले सिलिङ कम प्राप्त भएको छ। यद्यपि यो वैदेशिक सहायता अन्तर्गत 1 अरब 99 करोड बजेट, लगभग 2 अरब बजेट थप भएको छ र गत आर्थिक वर्ष, यस आर्थिक वर्षमा त्यो बजेटको चाहिँ भोल्युम चाहिँ निकै कम थियो, लाखौँ मात्र थियो भने अब चाहिँ करोडमा थियो। तर त्यो बजेट अब प्राप्त हुने सुनिश्चितता कम भएको देख्छु म चाहिँ अहिलेदेखि हेर्दाखेरि पनि। र त्यसरी हेर्दाखेरि अब यस आर्थिक वर्षमा हाम्रो करिब 5 अरबको बजेट थियो भने अब आगामी आर्थिक वर्षमा लगभग 6 अरबको बजेट प्रस्ताव गरेका छौँ हामी। प्रस्ताव गर्नलाई सिलिङहरू प्राप्त भएको छ, जसमा वैदेशिक सहायता भनेर स्रोत, वैदेशिक स्रोतबाट प्राप्त भनेर लगभग 2 अरबको बजेट पनि एउटा अनुमान गरिएको छ। अहिले यो आर्थिक वर्षको त टुङ्गिसकेको छैन अझै, होइन, यो आर्थिक वर्ष त अझ अन्तिम उसमा आउनु बाँकी छ। तर यस आर्थिक वर्षको बजेटको पनि अब राष्ट्रिय र अन्य मन्त्रालय गर्दाखेरि त अलिक सन्तोषजनकै छ, तर समग्र हेर्दाखेरि हाम्रो अहिले पनि बजेट खर्च त्यति सन्तोषजनक देखिँदैन। लगभग 18%को हाराहारीमा, 20% हाराहारीमा भएको होला, अहिले मसँग ठिकै डाटा त भएन, तर त्यो हाराहारीमा मात्र अहिलेसम्म भएको छ। अब असारमा यो अब वैशाख जेठमा अलिक बढी काम हुने, चैत वैशाख जेठमा बढी काम हुने र बढी भुक्तानी हुने भावनाले त्यसपछि यसलाई केही वृद्धि त हुन्छ नै पक्कै पनि, 50% 60% माथि नै जाने हुन्छ। तर अहिलेसम्मको आँकडा हेर्दाखेरि त्यति सन्तोषजनक भइसकेको चाहिँ छैन। होइन, अब एकदमै अब हामीले साह्रै राम्रो भयो भन्ने स्थिति छैन अहिले पनि, त्यो चाहिँ हो। र विभिन्न कार्यक्रमहरू, सानातिना कार्यक्रमहरू भयो भने पनि ठुला निर्माण कार्यहरू र अन्य जसका कामहरूमा बजेटको खर्च चाहिँ यहाँबाट अहिलेसम्म भएको भुक्तानीको आधारमा हेर्ने हो भने त्यो चाहिँ सन्तोषजनक छैन। कस्तो भने यही अब सेक्टर हाम्रो त्यही नै हुन्, तिनवटै सेक्टरलाई हो हामीले फोकस गर्ने, होइन, सांस्कृतिक सेक्टर, त्यसै गरी पर्यटन र नागरिक उड्डयनको विषयहरू। यसपालि प्राप्त भएको सिलिङलाई हेर्ने हो भने सबभन्दा पहिलो प्राथमिकता हामीले चालु खर्चलाई अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। चालु खर्च गत आर्थिक वर्षभन्दा 5-7% वृद्धि नै हुन्छ, घट्ने स्थिति छैन। हामी र हामीसँग सम्बन्धित निकायहरू 36वटा निकायहरू छन् हामीसँग, विभिन्न साना ठुला संस्थाहरू, सङ्गठनहरू। अब त्यसलाई राख्नुपर्ने एकतिर छ भने त्यसपछि यो हाम्रो जुन क्रमागत योजनाहरूलाई सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्ने हुन्छ र त्यसको लागि पनि बजेट पहिले सुनिश्चितता गरिदिनुपर्ने हुन्छ। र तेस्रोमा त्यसपछिका योजनाहरू मात्रै, यी दुईवटा गरेपछि मात्रै, र अर्को फ्ल्यागसिप प्रोग्राम भनेर विभिन्न कार्यक्रमहरू छन्, जस्तै पशुपति क्षेत्र विकास कोषको लुम्बिनीको के अरे गुरु योजना कार्यान्वयन गर्ने विषयहरू र के तपाईँ अब एयरपोर्टका विषयहरू पनि छन्। ती विषयहरूलाई हेर्ने हो भने अहिलेको बजेटबाट अब नयाँ कार्यक्रमहरू सञ्चालन गर्ने भनेको लगभग शून्य जस्तै जम्मा हुन्छ। एकदमै धेरै, मलाई लाग्छ 20-30 करोडभन्दा बढी पनि हामीसँग बाँकी रहँदैन। र यो वैदेशिक जुन सहायताबाट प्राप्त हुने छ त्यो पनि धेरैजसो प्राप्त हुने सुनिश्चितता भइसकेपछि मात्रै कार्यक्रम गर्न सकिने हो। त्यसैले अहिले यो वर्ष हामीले थप कार्यक्रमहरू गर्न सकिने भन्ने छैन, तर अहिले भएकालाई नै एउटा नीतिगत सुधार गरेर र अहिले कार्यान्वयनमा एउटा सुनिश्चितता गरेर र अहिले यो क्रमगत योजनाहरूलाई सम्पन्न गर्ने र फ्ल्यागसिपमा भएका कार्यक्रमहरूलाई पनि सम्पन्न गर्ने पहिलो लक्ष्य हुनु आवश्यक छ। र साथसाथै अब जुन विशेष गरी एयरपोर्टहरूको सञ्चालन गर्ने कुराहरू, पर्यटकको आगमनमा वृद्धि गराउनेमा सहजीकरण गर्ने विषयहरू र यो नयाँ जुन विमान खरिद गर्ने अथवा नयाँ विमानहरूको चाहिँ प्राप्ति गर्ने र भइरहेका विमानहरूको सुनिश्चितता के अरे त्यो सञ्चालनको सुनिश्चितता गर्ने र अझ यसलाई व्यवस्थित गर्ने विषय जुन नेपाल एयरलाइन्ससँग सम्बन्धित छ ती विषयहरूमा पनि मन्त्रालयको ध्यान यो वर्ष जानुपर्ने देखिन्छ। त्यो विषयमा नै हामी अहिले एउटा केन्द्रित हुनेछौँ, निर्दिष्ट हुनेछौँ। अब एउटा चाहिँ कस्तो भने अहिले हामीले 2025-35 को भनेर यो पर्यटन पूर्वाधार, पर्यटन प्राथमिकता दशक भनेर त्यसको एउटा नीति एउटा हामी चाहिँ गर्दैछौँ, त्यसलाई हामी लागिरहेछौँ। त्यो अन्तिम चरणमा पुगेको छ। त्यो पारित भएपछि यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट मात्रै होइन, अरू मन्त्रालयहरूको पनि, किनभने पर्यटन भनेको पर्यटन मन्त्रालयले मात्र गर्न सक्ने विषय छैन, यो क्रस कटिङ इस्यु पनि हो यो। त्यसलाई पनि योसँग आबद्ध गर्न सकिने एउटा आधार र थप आधार हुनसक्छ र त्यसलाई पनि हेर्नुपर्ने छ भने अहिले कतिपय मन्त्रालयहरूले गर्ने, कतिपय सरकारी निकायहरूले गर्ने, स्थानीय तहले गर्ने कामहरू समेत पर्यटक आगमन र पर्यटकको सङ्ख्या बढाउनेमा प्रत्यक्ष सम्बन्धित छ। अहिले भनौँ यहाँबाट एउटा पहुँचको कुरा भनौँ, कनेक्टिभिटीको विषयको कुरा गर्ने हो भने हवाई मार्गको कुराहरू, त्यो स्थल मार्गहरूको अवस्थाको कुरा हुन्छ। अहिलेका हाम्रा नेपालमा रहेका प्रमुख गन्तव्यहरू भनौँ, काठमाडौँबाट पोखरा अथवा लुम्बिनी जानलाई काठमाडौँ जाने हो भने अहिलेको बाटोको स्थितिमा हामीलाई थाहा छ। त्यसैले तिनीहरूलाई सम्पन्न गर्नेमा अन्य मन्त्रालयहरूले पनि जुन गर्नुभयो त्यसलाई पनि आगामी वर्षहरूमा पर्यटक आगमनमा वृद्धि हुन्छ भन्ने अपेक्षा गरिन्छ। अब त्यो धेरै हदसम्म पुगी बनिसकेका छन्। त्यो साथसाथै अहिले गन्तव्यहरू जुन नयाँ गन्तव्य हो त्यो गन्तव्यहरूमा पहुँचको कुराहरू, त्यहाँ आउने भौतिक पूर्वाधारका कुराहरू, अन्य सुविधा विषयहरू, बसोबासका विषयहरू, ती विषयहरू भन्छन्। त्यसमा चाहिँ स्थानीय सरकारहरूले, प्रदेश सरकारले र प्राइभेट सेक्टरले पनि त्यत्तिकै हातेमालो गरेर अगाडि बढ्नुपर्ने, त्यसलाई फेसिलिटेट गर्ने, त्यसलाई सहजीकरण गर्ने, कानुनी र संस्थागत रूपमा सहज गर्नमा आगामी वर्ष पनि मन्त्रालयले थप पहल गर्नेछ र त्यसलाई अगाडि बढाउनेछ। त्यसले गर्दा अहिले अब यदि स्थिति यही रहने हो भने आगामी वर्षमा हामीले सोचे अनुसारका कार्यक्रमहरू गर्न सकिने हो भने पक्कै पनि पर्यटकको आगमन चाहिँ बढ्नेछ भन्ने अपेक्षा गर्छु म। अब यो कस्तो भने कतिपय हामी कहाँ अहिले यसपालि बजेट बनाउने क्रममा रहेकोले अहिले आउने विगत जस्तै अहिले चाहिँ आउने धेरैजसो मागहरू भनौँ, योजनाका मागहरूमा लगभग 5000वटा योजनाका मागहरू प्राप्त भएको छन् अहिले मन्त्रालयमा। तिनीहरूको त्यो सबै स्थानीय तहका एकदमै साना भनौँ खालका संरचनादेखि लिएर धेरै ठुला अरबौँका योजनादेखि लिएर लाखका योजनाहरूसम्म प्राप्त भएको छन्। यसले एउटा चाहिँ के देखाउँछ भने पर्यटकीय पूर्वाधार भनौँ, पर्यटकीय क्षेत्रको संरक्षण गर्न, त्यसलाई अगाडि बढ्नमा सबै मान्छेहरू, सबै आम नागरिकहरूदेखि लिएर स्थानीय तह, वडा स्तरका जनप्रतिनिधिदेखि लिएर त्यहाँका पालिकाहरू समेत यहाँ सिफारिस गरेर पठाउनुहुन्छ भनेपछि सबैको चासो र सरोकार छ भन्ने कुरा बुझिन्छ। र अहिले हेर्ने भने नेपालका अधिकांश पर्यटकीय स्थलहरूमा केही वर्ष अगाडिसम्म जसरी विदेशी पर्यटकहरू घुइँचो हुन्थ्यो त्यसको तुलनात्मक रूपमा अहिले चाहिँ आन्तरिक पर्यटकहरूको त्योभन्दा धेरै एउटा मुभमेन्ट देखिन्छ। भने यसले के हो भने एउटा आर्थिक रूपमा पनि चलायमान हुने स्थिति रहन्छ। तर हाम्रो अब आन्तरिक पर्यटकहरूलाई पनि प्रवर्धन गर्नुपर्ने आवश्यक छ। त्यसको लागि स्थानीय सरकारहरू र प्रदेश सरकारहरूले बढी चाहिँ रोल खेल्नुहुन्छ र तर त्यहाँ गर्नुपर्ने ठुला संरचनाहरू बनाउने कुरा, नीतिगत कुराहरूमा सुधार गर्ने कुराहरूमा सङ्घ सरकारले बढी चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब यो के भन्ने, नेपालभित्रको पर्यटकको चलायमान हुँदाखेरि त्यसले ट्रान्जेक्सन त हुन्छ, तर समग्र राष्ट्रको लागि भन्ने हो भने त्यो त्यति चाहिँ जुन हामीले अपेक्षा गर्छौँ त्यो कुरो हुँदैन। किन जबसम्म विदेशीहरू आउँदैनन् तबसम्म नेपालमा बाहिरी पैसा आउँदैन कि नेपाल पैसा एउटा पकेटबाट अर्को पकेटमा जान त होला, तर हामीले चाहना चाहिँ आन्तरिक पर्यटक प्रवर्धन आफ्नो ठाउँमा त्यसलाई पनि बढाउने र साथसाथै विदेशी जुन पर्यटकहरू उहाँहरूको सङ्ख्या जति बढाउन सक्छौँ र उहाँहरूको बसोबास र उहाँहरूको खर्च जति बढाउन सक्छौँ त्यसलाई चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसलाई पनि ध्यान दिनु, त्यसतर्फ पनि मन्त्रालय सजग छ र त्यसतर्फ हाम्रा कार्यक्रमहरू पनि आन्तरिक पर्यटकको प्रवर्धन गर्ने साथसाथै सबभन्दा बढी फोकस चाहिँ विदेशका पर्यटकहरू, विदेशी पर्यटकहरूको आगमन र उनीहरूको चाहिँ नेपालको बसाइ र उनीहरूले गर्ने खर्चमा हाम्रो चाहिँ केन्द्रित हुन आवश्यक छ, त्यसमा लागेको छौँ। धेरै सेक्टर धेरै किसिमले हुनसक्छ प्रचार प्रसारहरू गरिरहेछौँ हामी। अब केही अगाडिसम्म बिबिसी लगायतका सिएनएनमा पनि प्रचार प्रसारका सामग्री प्रसारण गरिएको थियो, तर त्यो चाहिँ त्यसको जुन एउटा भोल्युम पनि आफ्नो किसिमको छ र त्यसको लाग्ने लागतको कुरा पनि हुन्छ। त्यो चाहिँ हामीले मलाई लाग्छ एकपटक गर्दाखेरि 3 करोड कति सेकेन्डको 15 सेकेन्ड 20 सेकेन्डको 3 करोड रुपियाँ लाग्नेछ बिबिसीमा प्रसारण गर्दा। त्यो रकम खर्च गरेर नेपालले त्यो प्रचार प्रसार गर्न सक्ने अवस्था छैन। तर अहिले अरू डिजिटल माध्यमहरू अरू माध्यमहरू धेरै छन् जुन कुरा हामीले प्रयोग गरिरहेका छौँ। विशेष गरी नेपाल अहिले टुरिज्म बोर्ड छ, नेपाल टुरिज्म बोर्डको प्रमुख कार्य नै प्रवर्धन गर्ने नै हो उहाँको चाहिँ प्रमुख कार्य। त्यस कार्यमा नेपाल टुरिज्म बोर्ड आफै लागिरहेको छ, त्यसको अध्यक्ष यहाँको सचिव नै हुनुहुन्छ यो मन्त्रालयको, र त्यसका अधिकांश कार्यक्रम सबै कार्यक्रमहरू पर्यटक स्थलहरूको प्रवर्धन गर्ने र विशेष गरी विदेशी पर्यटकहरूको समक्ष विदेशी यहाँ पर्यटन स्थलको प्रवर्धन गर्ने हो। त्यसमा यो हाम्रो यहाँको कला संस्कृति, हाम्रो यहाँका रहनसहन, हाम्रो यहाँका भएका पर्यटकीय अन्य स्थलहरू जस्तै हिमाल, पहाड, हाम्रो यहाँको चाहिँ अब तराईमा जङ्गल अथवा हाम्रो चाहिँ यी सबै कुराहरूको नै समेट्नुपर्ने हुन्छ। त्यसले यस विषयमा अब साना र ठुला विभिन्न खालका महोत्सवहरूदेखि लिएर अन्तर्राष्ट्रिय महोत्सवहरूमा हाम्रो सहभागिता हुने, विभिन्न खालका डिजिटल माध्यमहरू प्रयोग गर्ने र त्यस किसिमका अन्य क्रियाकलापहरू पर्यटन बोर्डले पनि गरिरहेछ र त्यसलाई मन्त्रालयले सधैँ प्रोत्साहित र प्रवर्धन गरिरहेछ। अब धेरै फरक, धेरै अब डिपार्चरै हुने गरी एकदमै भन्ने त सम्भव छैन, किनभने हामीले जे गरिरहेछौँ तिनीहरूलाई नै परिमार्जन गर्ने हो अहिलेसम्म। किनभने मैले अघि जस्तै भने सांस्कृतिक कुराहरू, पर्यटनको विषयहरू र नागरिक उड्डयन सम्बन्धीका विषयहरूमा अहिले जे गरिरहेछ तिनीहरूलाई थप मोडिफाई गरेर अझ त्यसलाई परिष्कृत रूपमा र यसलाई परिणाममुखी कसरी बनाउन सकिन्छ भन्ने नै हो आगामी वर्षमा गर्ने। र हामीले चाहिँ यो विश्वको पर्यटन बजारमा जुन आकर्षक गन्तव्य रूपमा रहेका स्थापित जुन हाम्रा स्थान छ तिनीहरूको प्रवर्धन गर्ने कुराहरू र हाम्रो भौतिक र अभौतिक सम्पदाको अन्वेषण गर्ने विषयहरू पनि छन्। त्यो विषयहरूले नै छन्, भौतिक मात्र होइन अभौतिक विषयहरू पनि छन् नेपालमा जुन कुरा अरूभन्दा फरक छन् र त्यो कुराहरूलाई पनि विश्व बजारमा, विश्व पर्यटन बजारमा हामीले त्यसलाई चाहिँ डिस्प्ले गर्न सक्यौँ भने पर्यटकको आकर्षण बढ्न सक्छ। नेपालमा हिमाल, पहाड, तराई मात्र होइन, त्योभन्दा बाहेक कल्चर र यहाँ भएको अभौतिक विषयहरू पनि त्यत्तिकै महत्त्वपूर्ण देखाउन सक्ने कुराहरू होलान्। त्यो कुरामा हामीले जोड्दैछौँ र साथै विपदको क्षतिग्रस्त भएका सम्पदाहरूको पूर्ण रूपमा हामी अब एउटा तिनीहरूको पुनर्निर्माण आगामी वर्षमा हामी गर्न सक्छौँ भन्ने अनुमान गर्छु म। त्यहाँ पनि मन्त्रालय चाहिँ लागि परेको छ र हवाई सेवालाई एउटा नेपाल, अब हामीलाई थाहा छ नेपाल अहिले EU क्षेत्रमा जान प्रतिबन्धित छ भनेर एउटा ब्ल्याकलिस्टमा परेको छ। त्यसबाट चाहिँ बाहिर निक्लिनलाई होइन, यसलाई चाहिँ ब्ल्याकलिस्टलाई हटाउने सम्बन्धमा पनि नेपालले प्रयास गरिरहेको छ। हामी त्यसमा मन्त्रालय पनि त्यसमा विभिन्न किसिमका कानुन बनाउने, ऐन नियम बनाउने र अन्य सुधारका कुराहरू, हाम्रो चाहिँ प्रोसेसका सुधारका कुराहरू, कानुन सुधारका विषयहरूमा पनि हामी सजग छौँ। त्यहाँ पनि आगामी वर्षमा हामी थप काम गर्नेछौँ र साथसाथै विमानस्थलहरूको सुदृढीकरणको विषयहरू, विमानस्थललाई सहज गर्ने कुराहरू, अझ पनि हाम्रो पोखरा र भैरहवा विमानस्थललाई पुनर्सञ्चालन गर्न सकेका छैन, त्यसलाई पनि आगामी वर्षको बजेटमा हामीले प्राथमिकता राखेका छौँ, त्यसलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर। र अहिले नेपाल अघि मैले सुने भने वायु सेवा निगमलाई थप नाफामूलक बनाउने र त्यसको चाहिँ यो हाम्रो सेक्टरहरू, थप सेक्टरहरू अहिले प्राप्त भएको सेक्टरहरूमा पनि हामीले प्लेन चलाउन सकेका छैनौँ। सेक्टर हामीसँग प्राप्त छ, त्यो रुट प्राप्त छ, तर रुटमा हामीले चाहिँ प्लेन चलाउन सकेका छैनौँ, किनभने हामीसँग त्यो हवाई जहाजको नै कमी छ। त्यसलाई कसरी पूर्ति गर्ने भन्ने सम्बन्धमा पनि सम्बन्धित निकायले यसमा चाहिँ पहल गर्नेछ र त्यसलाई चाहिँ पूर्ति गर्ने यी विषयहरू नै हाम्रा प्रमुख विषयहरू आगामी वर्षमा हुनेछन्। र अल्टिमेटली यसको एउटा मात्र आशय के भने यहाँको सांस्कृतिक संरक्षण गर्ने र पर्यटकीयको गन्तव्यको रूपमा नेपाललाई उत्कृष्ट पर्यटक गन्तव्यको रूपमा स्थापित विश्व बजारमा गर्ने र त्यसले पर्यटकको आगमन वृद्धि गर्ने र नेपालमा उनीहरूको बसाइ बढाउने नै एउटा आशय हो। त्यसमा चाहिँ मन्त्रालयले आगामी वर्ष ती कार्यक्रमहरू र योजनाहरूलाई नै परिलक्षित गरी आफ्ना नीतिहरू अगाडि बढाएको छ। अब यो चाहिँ अब यसपालिको बजेटमा हामीले प्रस्ताव गरेका विषय हो। अन्तिम रूप त अब नेपाल सरकारले दिएपछि बजेटमा नै आउनेछ। एउटा कारण के भने एयर कनेक्टिभिटी सबभन्दा महत्त्वपूर्ण हुन्छ। अब अहिले तपाईँले भन्ने हो भने अब अहिले युरोपबाट दिल्लीसम्म आउनलाई 12,000 15,000 पर्छ भने त्यहाँबाट नेपाल आउनलाई 30,000 40,000 रुपियाँ तिर्नुपर्छ पर्यटकले। स्वाभाविक रूपमा पर्यटकहरूको त्यसपछि आगमनको कुरा हुन्छ र त्यसको एउटा कारण चाहिँ एयरलाइन्स, हाम्रो आफ्नो आफ्नो एयरलाइन्सको पर्याप्त नहुँदाखेरि पनि हामीले कम्पिट गर्न सकिरहेका छैनौँ र त्यसलाई चाहिँ प्राइसलाई एउटा ब्यालेन्स गर्नु पनि सम्भव नभएको हो भने अर्को एयरमा आउने सिटहरूको पनि त्यस्तै किसिमको हुन्छ कि आउने पर्यटकहरूलाई बेलामा टिकट नपाउने अथवा त्यो फ्लाइट नपाउने विषयहरू छन्, त्यसले पनि एउटा असर गरेको छ। र कतिपय डेस्टिनेसनहरूमा हामीले सिधै डेस्टिनेसन गर्दाखेरि युरोपमा हामी उडाउन सकेको, अस्ट्रेलियाबाट उडाउन सकेको पर्यटकहरू त्यो किसिम सिधै आउन सक्दैन। अहिले धेरै अब ट्रान्जिट भएर आउनु पर्दाखेरि गाह्रो छ। त्यो कारण पनि एउटा अलि पैसा खर्च गर्ने र अलि लामो दूरीबाट आउने पर्यटकहरूको लागि त्यो चाहिँ आवश्यक छ। हाम्रो चाहिँ यो वास्तवमा यो एयरलाइन्सका रुटहरू पर्याप्त हुँदाखेरि र त्यसको लागि आफ्नो हाम्रो ध्वज, राष्ट्रिय ध्वजवाहक स्ट्रङ हुन आवश्यक छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।